तैँले पारु आमालाई कसरी प्रयोग गरेकी छेस्? मैले आज मसँग अर्को फोन भन, भोलि आएर म पारु आमाले त रन्डी बेस्याले मलाई बिगारी, मैले मोरम भन्दा पनि मानिने, बरु सँगै मोरम त बेस्या दिपा बेस्याले मलाई यो गरी भनेकी छिन् क्या पारु आमाले। म तँ रेकर्ड पनि हालिदिन्छु पारु आमा, मैले अहिलेसम्म जोगाएर राखेको थिएँ, अब हालिदिन्छु। हिजो बेलुका पारु आमाको अफिस गएँ अरे, सावित्रालाई हामीले सावित्रालाई मिना खोज भनेर हामीले भनेका थियौँ। यिनीहरू लडाइँ गर्ने अनि यता लगाएर मिनाबाट फाइदा, उता लगाएर मिनाबाट फाइदा। तैँले युवराज सफलको भिडियो पनि रेकर्ड पनि ल्याउँछु पक्क बिस्तारै मैले परिआएको खण्डमा। धादिङको कुन मान्छेले फोन गरेर यो डन भन्नेले फोन गरेर युवराज सफललाई केस अगाडि नबढाउन, त्यो रेकर्ड पनि ल्याउँछु मैले पक्क। तँलाई लाज नभनी।
कसले रिपोर्ट कसले गर्दैछ? रिपोर्ट कसले गर्दैछ हौ? ऊ पो आउँदैछ त।
अझ नाना ल सुन्नु न, यिनका जिन्दगीमा त म सिन्दुरको कुरा नगर अरे। हामीले हाम्रा सिन्दुरका कुरालाई नगरे तिनीहरूले हाम्रा सिन्दुरका कुरा किन गर्नु? हामीले तिनीहरूका गर्दा तिनीहरूलाई पिर पर्दो रहेछ। त्यसका छोरीले विष खान्छन्, पोइ खोजेर विष खान्छन्, अनि हामीलाई गुनासो सुनेर फकाउनु पर्ने रे, हामीले पैसा हालिदिनु पर्ने रे। अझ कता कता त मन्जुले पैसा हालिदिए कि हो, अनि त्यही भएर उपचार गरेर ल्याए रे, जब मैले हालेकै छैन के त्यतिसम्म। अनि छोरीले कहाँ हुलिया टिपाउन जानुपर्ने रे, हामी गइदिनु पर्ने रे।
सबले एक राउन्ड डबल ट्याप चाहिँ गर्नु है।
एउटा तरिका हुन्छ नि यार। बोले त म बोले, तेरो पैसित, तेरो बाउसित, तेरो भाइसित बोलेको छु मासाला रन्डी। तेरो बाउसित बोल्न पर्यो म?
बम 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 बम। बुङ बुङ हान्नु, बुङ बुङ हान्नु।
तेरो बाउसित बोल्न पर्यो भन त? तेरो पहिलाई त दाई भन्छु मैले, मेरो पैसित त पैसा खाकियोस् तैँले बरु, बुझिस्? तेरो पहिला त दाई भनेको हो मैले, दाई नै भन्छु। सोध तेरो दाईले, तेरो पहिले के के गर्छ भन्ने कुरा कति भन्छ तँलाई, सोध त। 15 वर्षमा पोइ खोजेर भनेर ढोक्नै रे क्या त्यो पोइ भनेको नाठोलाई त मेरो बाउ बन्दे भन्दै ढोग्ने रे। छिची छिची बतासे सन्तान। खै तेरो छोरीको बाउ? अझ हाम्रा छोराछोरीका बाउ, मेरो छोराको बाउ त दीपक थापै हो। तैँले होइन सिकाउने नगरमाउली, ए आमाका नाम त लालपुर के अरे जन्म दर्ता हुन्छ, छोडिदे, त्यसलाई छोड्न पर्छ भन्ने त होइन। म्यासेज होला नि सायद, हेर्नुपर्छ, पुरै स्क्रिन रेकर्ड गरेर राखेको म्यासेजहरू छन्, बुझिस्? अझ लाज पचेर अझ हो ठगेको पैसा, फसिएको हो पैसा। अरे अहिले त कविता र म मिल्दा त डाहा भएछ त। त ब्ल्याकमेलर होइनस्? दुनियाँ गराउने अनि गएर उ गर्ने त ब्ल्याकमेलर होइनस्?
बन्द भयो, अब तेरो बन्द भयो होइन? म म्युट गर, तेरो सुन्ने हो, म्युट गर, म्युट गर, सुन है तँलाई लास्ट।
राडी
अब म्युट गरेर सुन्छस् सुन्दैन बेसिया?
तपाईँ म्युट बस्दिनु है, अब दिपाजीको सुन्ने है।
त बेस्या, त बेस्या किन ठुली हुन्छस्?
सुन्छस् कि सुन्दिनँ?
त बेस्या, त होस् बेस्या,
सुन्छस् कि सुन? फुक्का राणी बोल्न दिन्छस्? म्युट गर त
त होस् राडी। अहिले देव, अहिले कुमारकी स्वास्नी हुन गइस् त, हामीलाई त कोही कसैले त्यही भन्छ, कुमारकी स्वास्नी होस्।
बेसिया। ओए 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 रोशन की स्वास्नी आधी घन्टामा पोइ समात्ने। ओए रोशन की स्वास्नी
ओए रोशन, ओए तेरो अन्जान, तेरो रोशनै होला, मेरो पोइ नै भयो। तँलाई के टाउको दुख्यो?
अनि हो लाज लाग्दैन सुतेको बिचरा त बाँकी होइन, लाज लाग्दैन तेरो पोइ चाहिँ घाँडो भएर डिएसपी र ओए ओए ट्याटुवालासित सुतेको भिडियो चाहिँ दिपक दाइले बनाएको हो।
तेरो पोइ खोसिनु पर्यो? तेरो पोइ घाँडो भएको छ होइन तँलाई? तँलाई तेरो पोइ घाँडो भएको छ, तँलाई तेरो पोइ घाँडो भएको हो कि होइन? कतिजना जाँटो अर्काको बोयफ्रेन्डलाई घरमा बोलाउने होस्, तैँले अर्काको पोइलाई घरमा बोलाएर आउने
लाज लाग्दैन, ट्याटुवालासित सुतेको भिडियो चाहिँ दिपक दाइले बनाएको हो। बेइज्जती राणी,
राडी। कुमारकी स्वास्नी हुन गएर ठुली हुन्छस् त, तँलाई त कुमारकी स्वास्नी भन्नु मैले।
राणी तँलाई ओए के बोल्छिस्? एक यति नाना बोल्न दिनु भएन। तपाईँसित मेरो केही प्रब्लम छ भने तपाईँसित आएर बोल्छु।
त रन्डोलाई बोलाइ त, कुमार रन्डोलाई त भकभके त बोको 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 बोल्छु म बोल्छु बोल्छु अब बोल्छु।
यो बेसियालाई राखेर बोल्नु यति मात्रै काम छ। यो बेसिया यति बेर सुनेर बसेको बेसिया बेसिया। ओए 3 करोड नेपालीले थुकेकी बेसिया गर्छ बेसिया बेसिया नराणी लाज लाग्दैन अझै अझै जो आएको छ त्यसैले अझै बेसियाले ठुलो कुरा गर्छ।
बेस्या रन्डी बेस्या चार पहिले रन्डी अझ ठुली हुन्छस्। कुमार काङ्गाला खाटा सुत्न लाज थु, अर्काको खाटा सुतेर अर्काको कुरा गर्न लाज लाउन्न।
बेसिया राणी तँलाई बेसर्मी हद हुन्छ।
कुमारको खाटा सुतेर त बेस्या होस् त कुमार।
अब बोल्न दिस् त बेसिया, लाज शरम नगरी त्यसलाई जस्तो हो।
अब देवीको कोही 6 महिनाभित्र खोसिएन नि जा, नाक काटेर पाताल राखिदिन्छु, बुझिस्?
आधी घन्टामा कसैलाई सुताएर बिचरा बिचरा भन्ने ओए तेरो पैसा लाज तैँ त तँलाई थाहा रहेछ।
छि, लाज लाउन्न। तैँले कसरी खोज्छस् भन्ने कुरा हामीलाई एक एक थाहा छ। त पैसा 20 रुपियाँको चुरोटको खिल्लीमा बेचिने आइमेयोस्, 20 रुपियाँको चुरोटको खिल्लीमा अमेरिका छोरो पठाउँदा त ठेकदारकी छोरीलाई के भनेकी थिइस् तैँले?
त्यो जस्तो पेसेवर हो त्यो अमेरिकाको आमाको पनि सम्पत्ति खाने गएकी होस्। लाज लाग्दैन त्यो एक करोड बोल्न दिनु भएन नाना। धन्यवाद हजुरलाई, एक पालै पालो बोल्ने भन्नुभएको छ, धन्यवाद है त लगिनेको।
याद छ तँलाई? लखौटी लपस्तरी बेस्या, 15 वर्षमा पोइ छोडेर बतासे सन्तान पाएर ठुलो कुरा गर्छेस्। बतासे सन्तान बोलिने त्यो राडी अहिलेसम्म बोलेको सुनेका थिएनौ तिमीहरू? बतासे सन्तान खै तेरो छोरीको बाउ? अनि त्यो नाठो पोइलाई चाहिँ बाउ भन्दे भनेर खुट्टा ढोग्ने त घर गरेर खाए भन्तिस्, किन गइ छैनस्? तेरो नन्दले थुक्छ तँलाई, बुझिस्? तेरो नन्द त जसलाई नन्द बनाउँदै हिँड्छस् नि, ती तेरा पोइका बहिनीहरू होइनन्, तेरो पोइको बहिनी एउटा छिन्, पार्लर गरेकी छिन्, आफ्नो पार्लरको विज्ञापन गर्न पनि तेरा कारणले इज्जत गयो भनेर चुप्प बसेकी छिन् ती बहिनी, बुझिस्? होममा के गर्छस् जाठा? तेरा रन्डीहरू, तेरा रखेलहरू दुनियाँका पुतौराका भिडियो बेच्दै हिँड्दाखेरि हिजो बिन्दास दाई भन्दै आज दाईको पुतौराको भिडियो बेच्ने यही महिला हो, बुझ्यौ? यही महिला हो। त्यसले त्यसको भन्न सक्छ? पुतौराको भिडियो बिन्दासको त्यो अर्को गर्ने आइमाईको भिडियो खोज्दै हिँडेकी हो टिकटकमा। तैँले दाङकी सानुको डिभोर्स केसमा के गरिस्? तैँले कति खाइस् भन् त? आस्था बस्नेतको केसमा हो कि कुनको केसमा छोरोको हात भाँचियो भनेर कोठामा लम्पसार उत्तानोको उट्टा लाएर हात भाँचिएर म आउन पाइनँ भन्ने आस्था बस्नेतको केसमा हिँडेकाहरूलाई थाहा छ। मेरो छोराको हात भाँचियो भनेर पैसा खाएर बस्ने आइमाई हो यो, तपाईँहरूलाई थाहा छ? चितवनको एउटा बहिनीको डेथमा म चितवन जान्छु बोल्न पर्यो भनेर पैसा खाएर अन्जान भन्ने जुन क्यामन आइल्यान्डको यसको दले भन्ने पोइयो नाठो, त्यसको पैसा सीताबाट 55,000 लिएर 50,000को वकिल हायर गरेर 5,000 खाएर एउटा मरेको लास, एउटा नानीको लासको पैसा खाएर बस्ने महिला हो यो, बुझ्यौ? बुझ्यौ? तिमीहरूलाई के थाहा छ यसको करतुत थाहा छ? कतिसँग पैसा मागेर पुगिस्? अझै पनि ती पैसा हालिदिनेहरूलाई त रिग्रेट फिल नगर न, ठाउँमा पुग, गर, खा, बुझिस्?